आज म मेरो टियागो इभीको 30,000 किलोमिटर चलेपछि यसमा भएको समस्याहरू र यो गाडीको के छ फाइदाहरू, त्यसको एउटा सानो भिडियो बनाउन गइरहेको छु। मेरो गाडी चाहिँ लगभग अहिले 30,300 किलोमिटर चढेछ। मैले अस्ति भर्खरै 30,000को सर्भिसिङ पनि गरेर ल्याएँ। सर्भिसिङमा नै खासै इस्यु छैन भनेको छ, ठिकै छ गाडी, ब्याट्री हेल्थ पनि राम्रै छ भनेर भनेछ सर्भिस सेन्टरले चाहिँ। अब यसमा विशेष गरी अब अहिले नेपालमा इलेक्ट्रिक गाडीको एक किसिमले भन्दाखेरि बाढी नै आएको छ भन्दा पनि केही फरक पर्दैन। त्यही समयमा चाहिँ अब 30,000 किलोमिटर चलेर 2-3 वर्ष भइसक्यो गाडीको एक्सपिरियन्स चाहिँ कसैलाई काम लाग्न सक्छ भनेर मैले छोटो भिडियो एउटा बनाएर पोस्ट गर्न खोजेको। अब यसमा सबैभन्दा 30,000 किलोमिटर चल्दासम्म चल्दाखेरि सबैभन्दा राम्रो कुरा भनेको चाहिँ मेरो पेट्रोलको खर्च चाहिँ जोगिएको छ, त्यस्तो धेरै खर्च भएको छैन। 30,000 किलोमिटर र 3 वर्ष लगभग पछि चाहिँ गाडीको रेन्ज चाहिँ केही घट्ला कि भन्ने मलाई पनि लागेको थियो, तर त्यस्तो रेन्ज चाहिँ खासै घटेको छैन। गाडीको रेन्ज घटेको छैन। लगभग रेन्ज अहिले पनि लगभग पहिला पाएको जस्तै लगभग त्यही नै फिल हुन्छ मलाई चाहिँ। अब ओभरअल एक हप्तामा चार्ज गर्ने हो मैले। नर्मली मेरो सिटी ड्राइभ हो, सिटी ड्राइभमा त्यही नै हो, त्यस्तो ब्याट्रीको रेन्जको खासै समस्या चाहिँ मैले भोगेको छैन। समस्या चाहिँ अब यसमा के छ भन्दाखेरि यसको चाहिँ अब पहिले पनि क्याबिन इन्सुलेसन त्यति धेरै राम्रो थिएन, तर अहिले अब यो 3 वर्षपछि क्याबिन इन्सुलेसन नोइज चाहिँ झन् बढेको जस्तो देखिन्छ। अब त्यो गाडी धेरै चलेर हो कि के हो अब थाहा भएन, तर जो क्याबिन इन्सुलेसन चाहिँ अहिले झन् पुवर भएको देखिन्छ अहिले। त्यो पनि आवाज त अब आइरहेको हो, अब यो इन्ट्री लेभल गाडी पनि हो, यसमा पनि अब पहिलाको ड्यासबोर्डको नोइजहरू अलिअलि त आइरहेको हो, अब त्यस पनि अलिक थोरै बढायो हो कि जस्तो लाग्छ, तर त्यस्तो धेरै नै चाहिँ होइन। तर जो नोइजहरू र क्याबिन इन्सुलेसन चाहिँ अहिले अलि बढेको जस्तो देखिन्छ। अब मेन चाहिँ अब त्यही समस्या त्यही नै हो। अब इलेक्ट्रिक गाडीको रेन्जको हिसाबले चाहिँ खासै त्यस्तो समस्या चाहिँ मैले पाएको छैन। लगभग रेन्ज उस्तै उस्तै नै छ, 3 वर्ष 30 किलोमिटर चलाउँदा पनि त्यस्तो धेरै रेन्ज घटेको जस्तो चाहिँ मलाई खासै लाग्दैन। यो गाडी चाहिँ टाटाको सबैभन्दा सस्तो मोडलको गाडी हो। यो गाडी चाहिँ सम्भवतः नेपालमा उपलब्ध सबैभन्दा सानो ब्याट्री भएको र डिसी चार्ज सपोर्ट गर्ने पहिलो गाडी हो। यसको अब यो कम्पनीले नै यसलाई चाहिँ सिटी गाडी भनेर, सिटी कार भनेरै बेचेको छ, तर अब डिसी चार्ज सपोर्ट गर्ने भएकोले यसलाई चाहिँ हाइवेमा लान पनि सकिन्छ। मैले चाहिँ 3 वर्षमा यो गाडीमा एकचोटि पोखरा, एकचोटि चाहिँ सुकुटे बिच र एकचोटि चाहिँ कुलेखानीको मार्फुसम्म चाहिँ यात्रा गरेको थिएँ। खासै त्यति बेलासम्म त्यो तिनवटा यात्रामा खासै केही पनि समस्या थिएन, म आरामले गएँ, आरामले आएँ। चार्जिङको पनि खासै टेन्सन लिन पर्दैन, किन भन्दाखेरि टाटा गाडी भएपछि ठाउँ ठाउँमा चार्जिङ स्टेसन पनि छ र त्यो चार्जिङ चाहिँ टाटा गाडीलाई फ्री पनि हो। त्यही भएर चार्जिङमा खासै पैसा पनि खर्च गर्नु पर्दैन तपाईँले हाइवे ट्राभल गर्दाखेरि। मैले चाहिँ यसलाई home to office, office to home र कतै अब बिदामा कतै घुम्न जान युज गरिरहेको छु। अब होम टु अफिस गर्दा चाहिँ लगभग मैले लगभग 5 दिनमा यसलाई एकचोटि चार्ज गर्नुपर्ने हुन्छ। त्यो बेलासम्म मेरो लगभग 160, 165 डिस्टेन्स जति ट्राभल भइरहेको हुन्छ। त्यति गर्दा पनि गाडीमा ब्याट्री चाहिँ अझै 20देखि 25%सम्म अझै बाँकी नै हुन्छ। मैले एसी चाहिँ लगभग मिनिमममै युज गर्छु, आवश्यक भएको बेलामा मात्रै युज गर्छु। मेरो एक्सपिरियन्समा चाहिँ यदि तपाईँ अब फुल एसी सहित हिँड्नुहुन्छ भने गाडीले चाहिँ 170, 180सम्म दिन्छ। अब एसीहरू नचलाइकन हिँड्यो भने अब यसले चाहिँ अब 200सम्म पनि दिन सक्छ। अब यो 200 भन्दै गर्दा चाहिँ फेरि अब त्यो भनेको चाहिँ अब 100 टु 0 अथवा 100 टु 0 अब फुल डिस्चार्जमै हो, त्यति पुरै फुल डिस्चार्ज गर्न सक्ने अवस्था नै हुँदैन। त्यही भएर नर्मल्ली अब 15 टु 20% बाँकी हुँदाखेरि यो गाडीले त्यही 170, 170, 160, अब कहिले अब राम्रो ट्राफिकहरू नभएको दिन पऱ्यो भने, विक पऱ्यो भने चाहिँ 180सम्म पनि, 180, 183सम्म पनि दिन्छ। त्यति दिँदा पनि अझै 15देखि 20%सम्म ब्याट्री बाँकी नै भएको हुन्छ।
अब टाटाको गाडीमा चाहिँ पहिलेदेखि नै यसो समस्या छ भनेर चाहिँ सुनिरहेको हो, रेन्जहरू सडन ड्रप हुने, रेन्ज पनि अलिक कम दिने भन्ने सुनिरहेको हो। तर मेरो चाहिँ अहिलेसम्म त्यस्तो रेन्ज एकदम सडन ड्रप हुने चाहिँ अहिलेसम्म भएको छैन। मैले 3 वर्षमा एकचोटि पोखरा, एकचोटि सुकुटे र एकचोटि मार्फुसम्म जाँदा त्यस्तो मैले समस्या केही पनि भोगिनँ। त्यो तिनवटा भ्लग पनि मेरो च्यानलमा छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ घरमै 100% चार्ज गर्छु अनि कम्पनी रिकमेन्डेड पनि 100% हो। त्यही हिसाबले लगभग मेरो चाहिँ त्यस्तो ब्याट्रीमा अहिलेसम्म चाहिँ इस्यु देखिएको छैन। अब नाइमा आउँदैछ, नाडा आउँदैछ, नयाँ नयाँ गाडीहरू लन्च हुन्छन्। अब यो गाडी त अब अलिक पुरानो हो, हामीले अलिक अगाडि नै किन्यो, अब अप्सन पनि धेरै भएन। अब अहिले त धेरै अप्सन छ, अब अप्सन धेरै छ अनि यसलाई सञ्चालन खर्च पनि एकदमै कम छ। त्यसैले अब नयाँ गाडी किन्ने सोच गर्दै हुनुहुन्छ भने ब्याट्रीको लागि के कसो होला भनेर टेन्सन त लिनु पर्दैन तपाईँहरूले। 30,000सम्म गाडी चलाउँदाखेरि खासै इस्यु छैन, मजासँग ब्याट्रीको पहिलेको जस्तै पर्फर्मेन्स छ, त्यस्तो केही इस्यु छैन। त्यही भएर तपाईँहरूले ढुक्कसँग चाहिँ इलेक्ट्रिक गाडी किन्न सक्नुहुन्छ।